दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल साउन महिना 16 गते शुक्रबार, तदनुसार 1 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदा शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज आर्थिक स्थिति सबल रहनेछ। वरिष्ठ जनहरूको सहयोगले कार्यमा निखार आउनेछ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। वित्तीय वा कानुनी समस्या सुल्झिनेछ। प्रतिस्पर्धा गर्नु परे पनि स्रोत साधन जुट्नाले दिगो काम बन्नेछ, तर आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। सजग रहनुहोला। बुद्धिको उपयोगले काम बनाउन सकिनेछ। मध्याह्नपछि व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। आय आर्जनका नयाँ स्रोत समेत फेला पर्नेछन्। मित्रता र प्रेमको बन्धन कसिनेछ भने आकर्षक उपहारले उत्साह जगाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज रोजगारीका नयाँ अवसर मिल्नेछन्। पुराना उल्झेका मामलाहरू सुल्झिनेछन्। सन्तानको स्वास्थ्यलाई लिएर धन खर्च हुनेछ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिनेछन् भने मध्याह्नदेखि बुद्धिको उपयोगले फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रतीक्षा गरेको नतिजा पनि सबल रहनेछ। मिहिनेत गर्दा लक्ष्य प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज वैवाहिक जीवनमा विश्वासमा कमी आउन सक्छ। सावधान रहनुहोला। सहकर्मीसँग मनमुटावले कार्यक्षेत्रमा बाधा पर्न सक्छ। घर परिवारमा बच्चाहरूसँग रमाइलो समय व्यतीत हुनेछ। मान सम्मान पाइने समय छ। बोलीको भरमा चिताएको काम बन्नेछ। विचारले धेरैलाई आकर्षक गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन् भने सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रो फाइदाको योग छ। दिउँसोदेखि नयाँ काम प्रारम्भ हुनेछ। पेसा व्यवसायमा पनि लाभ हुनेछ। अध्ययन र व्यापारमा प्रगति हुनेछ। व्यक्तित्वमा निखारता आउनेछ भने नाम दाम र इनाममा हात लागि हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज पुरानो रोग उब्जिने र स्वास्थ्य कमजोर रहन सक्छ। सचेत रहनुहोला। अध्ययनतर्फ रुचि बढ्नेछ। अरूको भर पर्दा कार्यक्षेत्रमा पछाडि परिनेछ। शुभचिन्तकहरूको साथ पाइनेछ। खर्चिलो कामले अर्थ अभाव निम्ताउन सक्छ, तापनि पछिका लागि काम गर्ने समय छ। समय समस्याले सक्रिय बन्न प्रेरित गर्नेछ। शुभचिन्तकहरू जुट्नाले आश मारेको काम पुनः प्राप्त हुन सक्छ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। दिउँसोतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। चिताएको काम बन्नाले उत्साह जाग्नेछ। नयाँ काम सुरु हुने, पेसा व्यवसायमा लाभ हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज व्यापार व्यवसायमा अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नु पर्ला। कार्यक्षेत्रमा चलिरहेको काममा गति आउनेछ। सेवामूलक काममा विशेष सफलता मिल्नेछ। विवादग्रस्त काममा हात हाल्नु परे पनि प्रयत्न गर्दा बिस्तारै लक्ष्यमा पुग्न सकिनेछ। अवसरले पछ्याउने छन् भने दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। मिहिनेतले नामदाम र इनाम दिलाउन सक्छ। दिउँसोदेखि आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट पनि मनज्ञ लाभ मिल्नेछ।
उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। सञ्चित रकमको उपयोगले लाभ मिल्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज जीवनसाथीसँग वैचारिक मतभेदका योग छन्। नयाँ कार्य प्रारम्भ गर्नुभन्दा अघि योजना बनाएर कार्य गर्नुहोला, सफलता मिल्नेछ। माता पिता वा गुरुजनहरूको कुरालाई व्यवस्था नगर्नुहोला। परिस्थितिवश अरूका लागि समय खर्चनु पर्ला। व्यवहार अलि बिग्रन सक्छ। सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ। काममा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। दिउँसोदेखि काम देखाएर प्रभाव जमाउन सकिनेछ। अवसरवादीहरूले भने आफ्ना कमजोरीबाट फाइदा लाभ उठाउन सक्छन्, तापनि समुदायको हितमा राम्रो काम गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायलाई लिएर गरेको यात्रा परिणाम अनुकूल रहनेछ। कार्यक्षेत्रमा आँखा बन्द गरेर कसैको विश्वास नगर्नुहोला। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। तारिफयोग्य कामले राम्रो उपलब्धि दिलाउनेछ। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। विशेष काममा जग बसाउने मौका जुट्नेछ। दिउँसोदेखि प्रतिस्पर्धामा उत्रिनु परे पनि मनज्ञ लाभ उठाउन सकिनेछ। फाइदा हुने काम थालनी हुनेछ भने समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज अध्ययन र अध्यापनमा सफलताको योग छ। साथीभाइहरूबाट समयमा सहयोग नमिल्नाले मन खिन्न रहन सक्छ। नयाँ सम्पर्कबाट अड्केको काम बन्नेछ। गलत व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। काममा आफ्नो श्रम परे पनि प्रतिफलमाथि अरूले राज गर्नेछन्। नतिजा कमजोर देखिनाले कुनै काम दोहोऱ्याउनु पर्ला। मध्याह्नदेखि भूमि तथा पशुधनबाट सामान्य लाभ मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू पनि भेटिनेछन्। पहिले दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज अधिकारीहरूको सहयोगले मनोबलमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्र वा फराकिलो हुनेछ। अवसरको खोजीमा आफन्तहरूबाट टाढिनु पर्ला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बिछोडिएका आफन्त नजिकिनेछन् भने मिहिनेतले उपलब्धि दिलाउनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो काममा सम्झौता गर्न समय छ। नयाँ काम प्रारम्भ हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज साझेदारी व्यापारमा नयाँ सुरुवात हुनेछ भने घर परिवारमा आफूभन्दा ठुलाको सहयोग मिल्नेछ। धैर्य वा लगनशीलताले राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। मिहिनेत गर्दा आम्दानीका स्रोत फेला पर्नेछन्। आवश्यक भौतिक साधन सजिलै जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रो फड्को मार्न सकिनेछ। दिउँसोदेखि खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पुरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। सोखले खर्च बढाउनेछ भने प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज हतारमा कुनै निर्णय नलिनुहोला। अध्ययनमा प्रगति हुनेछ, साथै ज्ञानलाई निखार्ने समय रहेको छ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा फाइदा हुनेछ। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै नाम दाम र इनाम प्राप्त हुनेछ। धार्मिक मनोवृत्ति बढ्नेछ र सेवामूलक काम गरिनेछ। दिउँसोदेखि व्यवसायमा मनज्ञ फाइदा हुनेछ। कामका बाधा हट्नेछन् भने चुनौती स्वतः हट्नेछन् र अवसर तथा सफलताले पछ्याउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि।
मीन राशिमा आज नयाँ सम्बन्धले खुसी लिएर आउनेछ। अप्ठ्यारा कार्य पनि सजिलै पूर्ण गर्न सकिनेछ। कारोबार विस्तारलाई लिएर नयाँ अनुभव अनुबन्धन गर्न समय छ। प्रियजनसँगको साथले दिन रमाइलो रहनेछ। विशेष काम गर्न बिहानका समय बढी लाभदायक रहनेछन्। व्यवसायमा आम्दानी बढ्नेछ। साथीभाइ जुट्नाले परिस्थिति पनि अनुकूल रहनेछ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। दिउँसोदेखि लोकाचारका लागि फजुल खर्च बढ्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। धेरै मिहिनेत परे पनि कमै लाभ हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।